93 वर्ष पुग्नुभएको दुईजना बाजेहरू हुनुहुँदो रहेछ। फिनिस पिबी रोड ओह्रालोको खरसाङबाटै हिँडेर आएको। आमाम, यहाँ चाहिँ यो परको चाहिँ चटकपुर फरेस्ट एफबी प्राइमेरी स्कुल है, फरेस्ट भिलेजको स्कुल हो, डिस्ट्रिक्ट स्कुल बोर्डको अन्डरमै आउँछ। यहाँ चाहिँ अब बाटो चाहिँ एकदमै यस्तो छ। त्यहाँ स्कुलमा पनि तपाईँहरूलाई लिएर जाँदैछु। आम्मामा, हेर्नुहोस् त लु। चटकपुर फरेस्ट भिलेज प्राथमिक पाठशाला स्थापित 1958, हुलाक सोनादा दार्जिलिङ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। यो प्रकारको चाहिँ स्कुल हेर्नुहोस् त। आम्मामा, 70-80 वर्ष कति वर्ष पुग्नु लागेको रहेछ त स्कुल। यस्तो ठाउँमा त यो त राम्रोसँगले भन्यो भने त यो त शान्तिनिकेतन, भोलपुरको शान्तिनिकेतनको त्यो खुसबु पो आउने रहेछ त यो स्कुलमा त। वरिपरि हेर, नेचर चरा कराइराखेको छ, रुखहरू यो प्रकारले भइराखेको छ, पाखातिर चरिराखेको छ जीवजन्तुहरू। नानीहरूलाई यो यस्तै स्कुलमा चाहिँ पढ्नुपर्ने हो। खासमा चाहिँ तलबाट लिएर यो स्कुलहरू चाहिँ यस्तोमा सेटअप गरिनुपर्छ। राम्रो राम्रो स्कुलहरू यस्तोमा बनिनुपर्छ, जो चाहिँ लाइक अब इन्डियाको गभर्मेन्टले चाहिँ अब जुन चाहिँ छ नि एकलव्य, के अरे ट्राइबल स्कुलहरू हुन्छ नि, एकलव्यहरू चलाउँछ, जस्तै कस्तुरबा गान्धी स्कुलहरू गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टको फन्डहरूबाट हो। यस्तोहरूमा अति सुन्दर नै हो, हेर्नुहोस् त नेचर। गाउँपट्टि लाग्दैछ हेर्नुहोस् है, गाउँको पनि तपाईँहरूलाई फोटो देखाइदिन्छु ल, भिडियो हेर्नुहोस्। यस्तो मजाको छ नि अब यो पाखा त। त्यसै चाहिँ इको भिलेज भनिएको होइन नि, हेर्नु त आम्मामा। त्यो होमस्टे चाहिँ त्यहाँ हो, यहाँ पनि सबको सब होमस्टे चल्छ है यो एरियामा चाहिँ। दामी छ, दामी छ, दामी छ। यहाँ चाहिँ सरहरूले, बिएलओहरूले एसआइआरको फर्महरू भराउने, उनीहरूको रेक्टिफाई गर्ने, के के गर्नेहरू कामहरू भट्टाभट्टीले चल्दैछ।
हिँड्नु पनि साह्रो पर्ला जतिको भन्यो। सोताङ होमस्टे, होमस्टेहरू चाहिँ प्रशस्त पाइन्छ है। अर्किडहरू पनि रहेछ, सिम्बोडियम। साह्रो पऱ्यो साह्रो। यो यहाँ मजा मजाको हटहरू पनि रहेछन्, ड्रमेट्री सब कुराको। आकृति होमस्टे, होमस्टेहरू चाहिँ प्रशस्त छ। कतापट्टिबाट पो उकालो जाने छैन है, यताबाट छ है, यताबाट जाउँ के दिउँ। गाउँघरको पनि के कसो छ। फुटपाथ यो प्रकारको छ। अघि जुन मैले बाटो देखाएको थिएँ माथि आउने भनेको चाहिँ यो बाटो आइपुग्छ है, यताबाट यता हो। गाउँहरू चाहिँ यहाँ छ। यहाँ पनि सनराइज होमस्टे, मिस्टर चटकपुर पनि रहेछ। खै यो गाडीले चाहिँ निकै डम्बल्सहरू पनि निकै खिलाएर एप्सहरू प्याक्सहरू निकालेको जस्तो छ। ए यतातिर पनि होमस्टेहरू हो प्रशस्त छ, मजाको छ, राम्रो। न त यहाँ चाहिँ होमस्टे घरहरू बनाउँदाखेरि चाहिँ एकदमै के भन्नु, यो बिल्डिङ स्ट्रक्चर नभएर चाहिँ हट टाइपको पुरानो जुन चाम छ त्यसलाई चाहिँ हराउनु हुँदैन जस्तो लाग्छ। किनभने इको भिलेजमा चाहिँ घुम्नुको लागि चाहिँ के को हेर्नुको लागि हुन्छ, बिल्डिङ प्रशस्त देखेको हुन्छ, बिल्डिङ देखेको हुन्छ ठुल्ठुलो। अब त्यो हाम्रो है अनलिमिटेड त्यो स्टेयरहरू तलाहरू यति उँधो उँधो त कस्तो कस्तो देखेर आएको हुन्छ होइन, 25 तला 30 तला कस्तो त्यो बिल्डिङ हेर्नुको लागि कङ्क्रिट वाल हेर्नुको लागि चाहिँ आउँदैन है टुरिस्ट चाहिँ। टुरिस्ट के को लागि आउँछ नि, त्यो कतिजना आउला त्यो त्यस्तै खालको है, अब उनीहरू नामको लागि। तर जसले चाहिँ नेचरसँग लभ गर्छ, जो चाहिँ उनीहरू चाहिँ जो फरेनर्सहरू हुन्छ उनीहरू चाहिँ के भन्नु यो बिल्डिङको स्ट्रक्चर हेर्न आउँदैन है। र तपाईँहरूले चाहिँ जति सक्दो यसको जुन मौलिकता छ आफ्नोपन पुरानो त्यो चाहिँ हराएर जानु दिनु हुँदैन। र पुरानै स्ट्रक्चरमा वुडनहरू युज गरिदिनुपर्छ है, जतिसक्दो यो के अरे पुरानो टाइपको ओल्ड एकदम हुन्छ नि स्ट्रक्चरहरू त्यसलाई राख्नुहोस् एज it is होइन, त्योहरूलाई हेर्नु आउँछ। जोहरू तपाईँहरूले हेर्नुहोस् न, तपाईँहरूलाई एउटा कुरा भनेको कतिवटा होमस्टे म देख्छु लोन्ली भिलेज हरू के अरे मा अब जसलाई चाहिँ हालिएको छ तीहरू सबै पुरानो हेरिटेज टाइपकोहरू हुन्छ नि त। त्यहाँनिर कतिजनाले 6 महिना वर्ष दिनको लागि बुक गरेर राख्दो रहेछ क्या त बाहिरको चाहिँ।
बाहिरकोहरूले जो फरेनर्सहरूले त्यतिकै बुक गरेर राखेको हुन्छ। बुक गरेर राख्दाखेरि उनीहरूले 6 महिना 8 महिना वर्ष दिनको पैसा त्यसै, त्यो पनि यति महँगो छ, त्यसरी बुक गरेर राख्दो रहेछ। अब कुनै पनि समय आउँछ बस्छ, उनीहरू आएर सधैँ पनि बस्दैन। अब हाम्रो यहाँ टुरिस्ट ज्यादा से ज्यादा सट्ट आउँछ, 2 दिन बस्छ, त्यहाँबाट उयो गर्छ जान्छ। उनीहरूले जस्ट यहाँबाट फोटो खिच्छ, 8-10 वटा कुनै के गर्छ, लान्छ उता ब्लफ दिन्छ। अब ब्लफै भन्नुहोस्, फ्याक्ट कुरो चाहिँ म यो ठाउँमा घुमेर आएँ, यो ठाउँमा घुमेर आएँ, उनीहरूको त्यो प्रकारको हुन्छ नि त। म चटकपुर पुगेर आएँ, म सन्दकपुर पुगेर आएँ, म कुनै कहाँ पुगेर आएँ, उनीहरूको क्या त त्यस्तो प्रकारको हुन्छ हो। अन्त खासै जसले चाहिँ नेचरलाई लभ गर्छ, जसले पक्का टुरिस्टहरू हुन्छ उनीहरू जो है ट्राभलरहरू हुन्छ, उनीहरूले चाहिँ त्यो बिल्डिङ, कङ्क्रिट बिल्डिङ त्योहरूमा त्यस्तो प्रकारले बसेर त्यो हेर्नु गएको हुँदैन। तपाईँहरूले हेर्नुहोस् न, तपाईँहरूलाई त्यस्तो लाग्छ होला है, हुन त आफूलाई त्यस्तो। मुस्ताङ, अप्पर मुस्ताङहरू जहाँ म गएको थिएँ है, मुस्ताङहरू जाँदाखेरि कहाँ त्यो माथि के हेर्नुको लागि जान्छ, त्यहाँ पनि छ बिल्डिङहरू, बिल्डिङ हेर्नु थोरै जान्छ, त्यहाँ त पुरानो केप हेर्नु जान्छ, केप टाइपको त्यो के अरे उयो गुम्बाहरू जहाँ चाहिँ पुरानो पुरानो, त्यहाँ कहाँ सजी सजाउ त्यस्तो दामी हुन्छ, तर त्यो हेर्नु जान्छ नि त। हेर्नुहोस् त भिड कहिले टुट्छ, कहिले टुट्दैन। हाम्रो वंश एकपल्ट आउँछ, त्यहाँबाट सट्ट फर्किन्छ, उनीहरू आज आए, आज एक रात यहाँ बस्छ, भोलिपल्ट चलिदिन्छ। उनीहरूलाई त्यो नेचरमा त्यो चाम जसले चाहिँ उनीहरूलाई सधैँको लागि एट्र्याक्ट गरेर राख्छ नि, त्यो एट्र्याक्सन चाहिँ उनीहरूले पाउनु पऱ्यो नि त। र हेर्नुहोस् यहाँबाट चाहिँ आज अनफर्चुनेटली अब यहाँ है बादल लागिराखेको छ, यहाँबाट त्यति साह्रो अब छैन। र यहाँबाट चाहिँ सनराइजहरू, यहाँबाट चाहिँ पोइन्ट, सनराइज पोइन्ट यो एरियाबाट देख्नु पाइन्छ भने त्यहीबाट चाहिँ धेरैवटा जग्गाहरू देख्न सकिन्थ्यो क्या त। यहाँबाट बागडा, जहाँ बागडा चाहिँ फेमस फर एयरफोर्स स्टेसन है, त्योहरू देख्न सकिन्थ्यो, धेरैवटा जग्गाहरू देख्न सकिन्थ्यो। तर अनफर्चुनेटली आज फगी छ होइन। आम्मामा स्ट्रगलै गरियो है वकिङ। ठिकै छ। कहाँबाट आउनुभयो नानी हो? Kurseong which place? Finish PB road ओह्रालोको। खरसाङबाटै हिँडेर आएको? आमाम ए दिलामदेखि? अब के भन्ने, यहाँबाट त छैन रहेछ। ए नभए त यहाँबाट देख्न सकिन्थ्यो नि, यति मजाको हुन्थ्यो हो। यहाँबाट टोटल्ली। लु मेरो च्यानलमा नि हेलो चाहिँ भनिदियो एटलिस्ट। आमा सब खरसाङबाट अघि बाटोमा देखेको थिएँ है मैले। ए अँ ल ए अब यो तर यो फगी खानु पनि राम्रै कुरो हो, यही यसको लागि त आउँछ फरेनर्सहरू। के गर्नु, गाउँ देखिएन। योभन्दा पनि त्यो माथि पोइन्ट छ, त्यो माथिको पोइन्टबाट चाहिँ सबै देखिन्थ्यो। यहाँबाट जङ्गल भएर यताबाट गएर चाहिँ त्यहाँ पोइन्ट थियो। यो पोइन्ट चाहिँ यो भ्यू पोइन्ट चाहिँ त्यहाँ बनाउनु पर्थ्यो जस्तो मलाई लाग्छ, तर फरेस्टको एरिया हो टोटली है। ल अब चाहिँ पोइन्टबाट चाहिँ रिटर्न हुँदैछ है। यहाँसम्म फुटपाथहरू यो प्रकारको कङ्क्रिट फुटपाथहरू बनिएको छ। हुन त मान्छेको लागि सजिलो बनाएको हो कि, तर यसले चाहिँ नेचरको चाम चाहिँ जुन छ नि, एट्र्याक्सन जुन होइन, टेम्पटेसन, यो चाहिँ हराएर जान्छ बिस्तारैसँगले। यसको इको भन्दैछ नि त। अब यो त नेचरसँग एकदमै डुबेको गाउँ हुनु पऱ्यो नि त। यस्तो थुप्रो जग्गा छ। त्यही भएर चाहिँ हाम्रो इन्डियन टुरिस्टहरू र जो पनि ट्राभलर एकदमै बढेर पहिलाको जस्तो छैन, मान्छेहरू एकदमै ट्राभल गर्नुमा रुचि मान्छेको बढेको छ, मान्छेलाई लाइफको रियल इन्जोय त्यहाँ पाउँदैछ। तर त्यसको फ्लो चाहिँ टोटल्ली हाम्रो इन्डियन प्लेसेसहरूसँग यो जग्गाहरू इको जग्गाहरूतिर यो इको भिलेजतिर फ्लो हुनुपर्नेमा त्यो चाहिँ बिस्तारैसँगले हराएर गएको कारण चाहिँ यहाँको जति पनि छ यो नेचरसँगको जुन छ नि एट्याचमेन्ट, यो चाहिँ बिस्तारैसँगले बाई बाई हुँदै गएको जस्तो मलाई फिल हुँदैछ। र यो जे जति कङ्क्रिट स्ट्रक्चरहरू यो चाहिँ बिस्तारैसँगले चाहिँ बन्द हुनुपर्छ जस्तो लाग्छ। ठिकै छ, गाडीहरू यो प्रकारले आउनु पर्यो है। होमस्टेहरू यो प्रकारको छ, गाउँ यति छ। टोटल नम्बर अफ फ्यामिलिज चाहिँ मैले सुनेको अनुसारले 20 to 25 families जो रेजिस्टर्ड पहिल्यैदेखि, उनीहरूकै अलिकति एक दुईवटा ब्रान्चहरू आफन्तहरूको छुट्यो भने, तर त्योभन्दा ज्यादा चाहिँ बढ्नु यहाँ अलाउड छैन। उनीहरू बाहिरकोहरूले आएर यहाँ बिजनेसहरू है चाहिँ अलाउड छैन जस्तो लाग्छ मलाई। अरे हामीले हाम्रो जग्गालाई पनि एक्सप्लोर त गर्नु पऱ्यो नि, एक्सप्लोर त भएकै हो र पनि, हो किन? म अघि आएर यताबाट गरेर चाहिँ यो भ्लग बनाएको, मेरो त्यो अफिसरहरू यहाँ लिएर राखेको थिएँ कि तल, अन्त हिजो लिएर राखेको, आज पनि आएर चाहिँ उनीहरूलाई लगेको अन्त जाउँ भनेर मेरै एउटै अफिस स्टाफ सरहरू कि जरा आएको थियो, ऊ तल राखेको छौँ।
ए
अन्त यसो भ्लग पनि बनाइदिएर चाहिँ मजाले बनाइदिनु पऱ्यो भनेर नि यो हेर्नु पऱ्यो नि त। प्रेम होमस्टे आमामा टोटल कतिवटा नम्बर चाहिँ छ त तपाईँहरूको यहाँ? कतिवटा चाहिँ छ तपाईँको?
छ रुम
6 रुम एट अ टाइम एकपल्ट एकै साथमा हो भने चाहिँ कतिजनालाई चाहिँ एकोमोडेट गराउन सक्नुहुन्छ, कतिजना चाहिँ बस्छ
यहाँनिर?
अटाउनै हो भने चाहिँ नम्बर अफ मान्छे 40जना एकोमोडेट हुन्छ यतिमा?
40।
खाँद्नु पऱ्यो खाँदी खाँदी यत्रो ए नभए त खाँदी खाँदी नभए त त्यत्रो 6जना भनेपछि त ठुल्ठुलो छ क्या है।
थ्री बेड हो नि त, एउटामा 6 जना अट्दैछ। 6 6 36 त अटिहाल्यो नि।
ए त्यो प्रकारको ठिकै छ, दामी छ। देखाइदिएको नि मेरो एकदम युट्युब च्यानलहरू छ। युट्युब च्यानल मैले कहिले यो ठाउँको बनाएको छुइनँ, फर्स्ट टाइम। फर्स्टमा पहिला नै एकपल्ट आउँदाखेरि त्यति बेला मेरै संस्था जति बेला चाहिँ त्यो उयसहरू के गरेको थिएन, त्यति बेला चाहिँ हामीले स्टेप्स भन्ने society for tourism explore and promotion in Sonada भनेर चाहिँ फर्स्टमा यो कन्सेप्ट यो माथि चाहिँ हामीले त्यो एनजिओको रूपमा गरेको थियौँ। म त आउनु पाएन, मेरो साथीहरूलाई मैले पठाएँ। त्यहाँबाट यहाँबाट सबै तल इन्टेकसम्म यस्तो वर्कसपहरू गऱ्यौँ। यो उयस यहाँ पनि गरेको, त्यति बेला म आएको थिइनँ, त्यो कारणले उयस छैन। त्यहाँबाट चाहिँ यो होमस्टेहरू पछिबाटको त्यो कन्सेप्टहरू डेभलप हुँदै गयो क्या त। बहुत पहिलाको कुरो मेरोमा छ नि त्यो रेकर्डहरू डल्लै छ। टोटल कति फ्यामिली हो?
21
21 फ्यामिली है, 21 फ्यामिलीको। अन्त घर त यत्रो बिघ्न छ त।
घर त होमस्टेले गर्दा
हेर्नुहोस् है यहाँ यस्तो छ है, यो सुन्दै गर्नुहोस्, यहाँ त अन रेकर्डमा यहाँ भन्दैछ एकजनाको 5वटा होमस्टे छ भन्दैछ, छुइसक्छ अन्त अब हेर्नुहोस् त, छुएर छुइसकेन नि अन्त।
एकजनाको 5जना 5वटा।
आम्माम ल ठिकै छ, राम्रो छ। र मैले भन्दै थिएँ कि अब यस्तो बन्यो, सब बन्यो होइन, इको भिलेज भनेपछि टोटल्ली नेचरसँग रिलेटेड हो। बिल्डिङको यो कङ्क्रिट स्ट्रक्चर बनायो, रोडहरू सबै बनायो, यसले चाहिँ नेचरको चाम चाहिँ हराएर जान्छ। र जुन प्रकारले टुरिस्ट, अब यहाँ त टुरिस्ट कस्तो आउँछ भने सट्टा आयो, एक दिन दुई दिन बस्छ फर्किन्छ। कतिवटा यस्तो ठाउँ छ जहाँ चाहिँ मान्छे 6 महिनासम्म घरहरू बुक गरेर राखेका छ, त्यो घरहरू त्यस्तो ठाउँहरू छ। र कति यति साह्रो छ, जस्तै तपाईँलाई म भन्दैछु अप्पर मुस्ताङमा के हेर्नु जान्छ? बिल्डिङ हेर्नु जान्छ। तर त्यहाँ मान्छे यति डरलाग्दो दुःख गरेर जान्छ। किन भन्नुहोस् त, पुरानो। अन्त मान्छेले एकपल्ट दुईपल्ट आउँछ बिल्डिङ हेर्नु, बिल्डिङ त यहाँभन्दा त कस्तो कस्तो बिल्डिङहरू छ नि, छैन?
त्यो राम्रो
बिल्डिङ हेर्न आउँदैन मान्छे, बिल्डिङ हेर्नुको लागि आउँदैन।
यहाँको नेचर हेर्नु आउँछ नि त है।
अनि के हेर्नु पनि आउँदैन भन्दाखेरि यो दुनियाँभरको झ्याउझ्याउ हेर्नु आउँदैन। तर जो चाहिँ नेचरसँग चाहिँ एकदमै इन्भल्भ भएर केही शान्ति खोज्न आएको हुन्छ नि, त्यो खोज्न आएको हुन्छ। तर यहाँको हाम्रो दाजुभाइहरूलाई चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो नेचरको जुन चाम छ यस्तो प्रकारले स्ट्रक्चर बनाएर भएको जुन छ नि त्यो हराउनु हुँदैन।
ठिकै हो, ठिकै हो।
किन भन्दाखेरि यो चाहिँ कम्पिटिसन भएर जान्छ, यस्तो त अर्को ठाउँमा पनि बनाउँछ नि, कम्पिटिसन हुन्छ। तर तपाईँको जुन यो नेचर छ नि, नेचर चाहिँ कहीँ बनिनु सक्दैन। यो चटकपुर अर्को ठाउँमा चटकपुर इस्टाब्लिस गर्न सक्दैन। यस्तो घर, यस्तो कुनै के के यस्तो बाटो त दुनियाँभरको बनाउँछ नि। त्यही कारणले यो तपाईँहरूले यो ठाउँको जुन नेचरको जो छ नि, तपाईँहरूले लङ टर्ममा सस्टेनेबल यो टुरिज्मलाई राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो नेचरको जुन छ नि चाम, यो चाहिँ हराएर जानु हुँदैन है। तपाईँहरूले भनेको। अब यहाँबाट फर्किँदैछु। गाउँघरको यस्तो छ, मजाको छ, राम्रो छ है। यहाँ प्रायः प्रायः नै होमस्टेहरू छ। टोटल नम्बर अफ फ्यामिलीज 21 फ्यामिली भन्दैछ, तर एकजना परिवारले तिनवटा चारवटा के अरे घरहरू बनाएर, कटेजहरू बनाएर, यो हटहरू बनाएकोले गर्दाखेरि गाउँ चाहिँ धेरै बाक्लो नभनेको पनि 100 भन्दा एबभै यो घरहरू देखिन्छ, निकै डेन्स नै देखिन्छ, बाक्लै देखिन्छ। तर एक्चुअलमा चाहिँ 21 रेजिस्टर्ड फ्यामिली र 21 फ्यामिलीभन्दा बढ्नु चाहिँ पाउँदैन। बेलुका मजा हुन्छ, रमाइलो छ। हेर्नुहोस्, जो हर कोही अहिलेसम्म चटकपुरको भिजिट गर्नुभएको छैन भने please visit once in a life है। कुनै न कुनै दिन तपाईँहरू भिजिट गर्नुहोस्, इको भिलेजको इन्जोय गर्नुहोस्, मजा छ। एक दिन रहनुहोस् कोही बेला नेचरसँग रमाएर। यहाँ चाहिँ अब वाइफाई, अहिले चाहिँ वाइफाईहरू एकदमै एभाइलेबल छ, नभए चाहिँ अब वाइफाईहरू पनि नहुनु पर्ने हो। इको भिलेज भनिसकेपछि त यहाँ चाहिँ टोटल्ली यो दुनियाँभरको यो के भन्छ इन्टरनेटको सेवाहरू पनि नहुनु है, त्यस्तोहरू भयो भने चाहिँ पक्कासँगले आएर चाहिँ नेचरमा इन्भल्भमेन्ट हुन्छ नि त। अब चाहिँ म फर्किँदैछु, आउने बाटो चाहिँ यो बाटो छ। यस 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 साथीभाइहरू, यो यिनीहरू सबै मेरो पुरानो साथीहरू, यहाँ यिनीहरू सब यी हेर आर्मीको यस्तो सखेर यी फोर्थ इलेभेनको यी होइन।
कति होला?
म अघि आएर पनि मेरो त्यहाँ सरहरू हुनुहुन्छ कि यहाँ तल लिएर राखेको थियो, उनीहरू आएर चाहिँ यसो गाउँको भ्लगिङ गरिदिएको। ठिकै छ, दामी छ। ल अब चाहिँ तल घरपट्टि लाग्दैछौँ। मार्छ है। ल यस्तो छ गाउँघरको पनि देखाइदिइहालेँ, हेर्नुहोस्। Hamlet eco tourism, eco tourism, eco village. अब इको भिलेज चाहिँ concrete road, concrete structure building, no sorry.
बह ही गया राहों में यूं जो तू मिल गया, मुश्किल से मैं संभला था,
तपाईँको पनि एकदम तयारी भएर बसेको जस्तो छ, कति बेला चाहिँ यो मान्छे आउला र जाउँला भनेर है।
एक दफा पहली नजर में कैसा जादू कर दिया,
गाउँ यो प्रकारको छ।
बैठा है मेरा जिया,
चटकपुर।
जाने क्या होगा क्या
ल अब गाउँबाट पनि बिदाबारी लिएर जान लागेको छौँ। गाउँको भ्यू चाहिँ यो प्रकारको छ, इको भिलेज।
एक पल विच सौ बार करां, तू जावे जे मैनू छड़ के, मौत दा इंतजार करां। मैं हूँ यहाँ, तू है यहाँ, मेरी बाहों में आ भी जा।
फटाफटले एसआरको फर्म भरायो हुँदैछ के हो। कतिजना भयो घरको मान्छेहरू? हजुर, त्यो चाहिँ यहाँ हाम्रो फोपा पुरानो फोपा भनेको चाहिँ बाजे भन्नुभएको मेमे। कति वर्ष पुग्यो भनिदिनुहोस् त मेमे लु तपाईँले। हजुर, 93 यानि कि 93। आम्माम, लु हेर्नुहोस् त परै। हो, हामी त यति लामो खप्छ कि खप्दैन, तर तपाईँहरू खप्नु भएको दामी। ल हुन्छ, लु आउँछु म फेरि एकपल्ट आउँछु एकदम। अझै तपाईँहरू बुढाबुढी मान्छे हो, पुरानो, सबभन्दा पुरानो त तपाईँ नै हुनुहुन्छ होला यहाँ। ए मण्डल बाजे, ल त ल हुन्छ। ए दौमाले, ल 93 वर्ष पुग्नुभएको दुईजना बाजेहरू हुनुहुँदो रहेछ हो, मेमेहरू। अनि उहाँहरू चाहिँ यहीँ जन्मिनु भएको अरे। 15 दिनको मात्रै ठुलो सानो अरे हेर्नुहोस्। अन्त 15 दिनको ठुलो सानो मान्छे यहीँ जन्मेको भनेपछि त बाजेहरू अझै हाम्रोलाई भन्छ विदेशी र इन्डिया इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडिको मान्छेहरू, हाम्रो मान्छेहरू यहाँ छ। यस्तो दामी नेचरमा चाहिँ यो मिट्टीमा भन्छ नि, यति साह्रो तागत छ। उहाँहरू यो माटोसँग खेलेर माटो मुखमा खाएर हुर्केर उनीहरूको जिउमा माटोहरू पस्छ नि त, त्यो पसेकोले गर्दा चाहिँ उनीहरूको त्यो एज यो प्रकारले भएको। अझै मजाले मान्छे चिन्नु हुँदो रहेछ, अचम्म मलाई चिन्नु हुँदो रहेछ। म पनि फेमसै मान्छे रहेछु नि त, ठिकै छ। हेर्नुहोस् त गाउँ चाहिँ यो प्रकारको छ। के भन्नु, फगीले गर्दाखेरि त्यति देखिएन। Real charm of the eco village त्यो चाहिँ बिस्तारैसँगले हराएको जस्तो लाग्दैछ यो कङ्क्रिट ढलाइले चाहिँ।
जो साँझ ख्वाब देखते थे नैना, बिछड़ के आज रो दिए हैं।
ल गाइज, अब चाहिँ हामी चटकपुरको चाहिँ जङ्गलपट्टि लाग्दैछौँ। अब जङ्गलपट्टि जाँदैछु। पर के अरे, के पोइन्ट भन्छ अरे त्यो, के पोखरी रे? काल पोखरी चाहिँ उयसको होला, सन्दकपुरको। ओ यहाँको पनि काल पोखरी, यहाँको चाहिँ डुप्लिकेट काल पोखरी एक्चुअली चाहिँ।
त्यहाँ जाँदैछु। अब तपाईँहरूलाई देखाउँदै लाँदैछु ल। सुक्खा जग्गामा छ भन्दैछ कालपोखरी। यहाँ चाहिँ ल, यहाँ चाहिँ के के चाहिँ जनावरहरू भेटाउँछ यो जङ्गलमा चाहिँ?
प्यान्थर, यो ब्ल्याक प्यान्थर, उयो लेपर्ड, यो ब्ल्याक प्यान्थर, यो ब्ल्याक प्यान्थर।
ब्ल्याक पान्थर, यो लेपर्ड, यो चाहिँ ब्ल्याक पान्थर, यो यहीँ भेटाएको रे, इसी जङ्गलमा मिलाए, सम्हाल के चलिए। यो चाहिँ पाइन फरेस्ट हो। अब चाहिँ यो हामी चाहिँ जङ्गलपट्टि लाग्दैछौँ। यहाँ हाम्रो सरहरू पनि अघि अघि जानुहुँदैछ, हामी पनि जाँदैछौँ। Pine forest.
तू नज़्म नज़्म सा मेरे होठों पे ठहर जा, मैं ख्वाब ख्वाब सा तेरी आंखों में जागूं रे। तू इश्क इश्क सा मेरे रूह में आके बस जा, जिस ओर तेरी
वो रक क्लाइम्ब कर रहा है।
उस ओर मैं भागूं रे। वास्ते जान भी दूं मैं गवाह ना भी दूं, किस्मतों का लिखा मोड़ दूं। बदले में
सर और मैडम भी, सर मैडम आज तो ठंडा।
सच कहूं छोड़ दूं। धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा, फिर को क्या दुनिया से लेना।
जो
धड़कन ये कहती
86 में एजिटेशन बहुत
तेरे बिन धड़के ना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना। तुझसे ही तो मिली है राह, तू ही तो मेरी है चाहत, तुझसे ही तो जुड़ी
बहुत डेन्स फरेस्ट था।
तेरी यादें है कुछ अधूरी, सांस आधी है कुछ है पूरी,
ए यता गाडी आउनु दिँदैन गाडी, अन्त गाडीकै जस्तो बाटो छ त।
कहने लगा पास आके
ए प्लान्टेसन एरिया।
छूने दे होंठ तेरे, जरा
र अब चाहिँ हामी चाहिँ के अरे कालपोखरी पुग्नु लागेको छौँ। यो चाहिँ सन्दकपुर जाने बाटोको कालपोखरी होइन, यो चाहिँ चटकपुर जाने, चटकपुरको कालोपोखरी। कालापत्थर पनि भेटिनु लाग्यो। फेरि कालोपत्थर चाहिँ नर्थ सिक्किमको कालोपत्थर होइन नि, कालपहाड। यो चाहिँ चटकपुरको कालोपत्थर।
यो
र
लामाले
ओ एयरफोर्स स्टेसन बनाउँदाखेरि चाहिँ यहाँको ढुङ्गा। ए अँ हो र, यत्रो ढुङ्गा।
यहाँदेखि यो फुटाएर कहाँसम्म पुऱ्याएको
ए इतना बडा कोइरे। यो चाहिँ कालो पोखरी जानेको रास्ता यस्तै छ, जङ्गल जङ्गल। यसरी जानुपर्छ। वो जंगल में भी बहुत चिल्ला रहा है इधर। आमामा, अन्त यो त यो एरियाबाट त अन्त उयो गर्दाखेरि त भत्किएन अन्त।
तुमसे हम जुदा
ए चटकपुर चाहिँ कतिको फेमस छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्छ। हेर्नुहोस् जङ्गल जङ्गलबाट। यस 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 ए यहाँ हेर न, हामी पनि गएकै भ्लग बनाउँदै। मेरो भ्लग चाहिँ हेर है, हेर्नुपर्छ है। युट्युब च्यानल एकदम, युट्युब च्यानल। ब्ल्याक पाथर मिला नहीं मिला। यसरी जङ्गल जङ्गल जानुपर्छ है। हेर्नुहोस् यो पनि हाइकिङ लगभग हो बस्नुको ठाउँबाट 1 किलोमिटर जस्तो अगाडि आउनु पर्दछ यहाँनिर। अरे यस्तो पिच ए उयो पनि बनाएको रहेछ त अन्त, पोनी रोड, पोनी रोड हो र। राम्रै यसकै जतिकै गरेर भन्छ त अन्त। किन तिमीहरूको पनि छ यता तेरो? छैन होला है। ए 100 डेज हालिदिन्छु भन्छ उसकै जतिकै गरेर। ए एक्लै आउनु त डर लाग्ने ठाउँ पो रहेछ त अन्त यो त अन्त। ए अँ मन्दिर पनि। ओम नमो नारायण नमो नारायण, ओम नमो नारायण। यसलाई चाहिँ कालपोखरी भन्छ। हुन त कालै माटै कालो भएकोले गर्दा नि।
पत्ता छ हेर्नु त, छ पत्ता सबै चढेको
हो र,
यस्तो जङ्गलमा पत्ता उड्दैन होला भुइँमा होइन,
ठिकै हो हुन त।
के गिर्छ पो भन्छ।
यहाँ पोखरी, काल पोखरी बोलता है इसका। काल पोखरी, कालो काल पोखरी मतलब काला दिखने में, हाँ काला आदमी, ब्ल्याक
हिउँदको टाइम यति बेर आएको
पूरा भर जाता है। यहाँ एक पत्ता भी गिरने से वो चिड़िया उठा ले जाता है।
पत्ता पनि पुरा पिरो थियो पत्ता थियो।
सबका
त्यहाँ पहिला क्या
माछा पालिदिनु पर्ने छ, माछा हालिदिनु पर्ने छ है सबभन्दा त ठन्डाको माछा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अनि लिएर त अनि हो।
बिन तेरे मुझ में क्या है, जिसको
ल अब चाहिँ फर्किएको हामी चाहिँ कालपोखरीबाट। सफा रहेछ, मजाको रहेछ। यसो आएर निकै टाइम बस्नु हो भने चाहिँ यहाँ रमाइलो पिस है, मेडिटेसनहरू गर्नेलाई पनि बिहान बिहान दामी जग्गा रहेछ। यदि देवपाटहरूले है बिहारहरूले एट्याक दिएन भने।
अरू के भन्नु, के छ। ल रास्ताबाट यसरी फर्किँदैछ है हामी चाहिँ।
ओके फिर्मिन्ते।
ल अब चाहिँ चटकपुर इको भिलेजलाई चाहिँ अब बाई बाई गर्दैछु। Thank you visit again. खै लेखेको छैन छ भिजिट एगिन त।